ज्यूले अब त्यो समितिले राखेको प्रतिवेदनमाथि चाहिँ अलिकति थोर बहुत उनीहरूलाई सम्मान स्वरूप लानुपर्ने थियो, तर लगिएन। यसको लागि चाहिँ म।
बाँकीका 5 जनालाई हामीले के गर्ने भन्ने प्रश्न यहाँ होइन त, जम्मा 7 जनाको कुरा थियो त्यहाँ। धन्यवाद। खण्ड खमा आर्थिक वर्ष 81-82मा कार्यपालिका बैठकबाट अनुमोदन हुने गरी धरान 13 र 20 स्थित श्रम संस्कृति पार्कबाट प्राप्त आयबाट खर्च गर्ने गरी नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएका योजनाहरूलाई अनुमोदन गरौँ। अनुमोदन भएका योजनाहरू तपाईँको चाहिँ नि पछाडि पानामा टाँस गरिएको छ भनेर भनेको छ। कहाँ छ पछाडि? कता पुग्नुभयो? यसमा केही हजुर मिति मिस्टेक भएको त होइन होला, यो अस्ति एजेन्डा छुटेको जस्तो चाहिँ लाग्यो मलाई हामी हतार हतारमा। ठिकै छ, यसलाई स्किप गरिदिउँ न त है, यसलाई छोडिदिउँ, यसलाई छोडिदिउँ ल, नत्र ल कमा कलाई तपाईँहरूले अनुमोदन गर्नुभयो है, ल धन्यवाद छ। अब 7मा जाउँ। कक्षा 11 र 12 को कक्षा तथा विशेष विषय थप सम्बन्धमा यही शैक्षिक सत्र 82देखि तपाईँको चाहिँ पूर्व प्राथमिक कक्षा सञ्चालन तथा कक्षा थप अनुमतिका लागि आवेदन पेश गर्न अनुमतिका लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसका आधारमा तपसिल बमोजिमका विद्यालयहरूको कक्षा थप विषय थपको अनुमति दिने भनेर चाहिँ श्री भानु माध्यमिक विद्यालय, तपाईँको श्री शारदा बालिका माध्यमिक विद्यालय लगायतका चाहिँ त्यहाँ तपाईँहरूको अगाडि छ। श्री शिक्षा सदन मावि, श्री शहीद स्मृति मावि होइन, Hibiscus English boarding school laboratory मावि, ज्ञानोदय मावि, ज्वालामुखी मावि, धरान 17, अल्पाइन इन्टरनेसनल स्कुल धरान 12 लगायतका चाहिँ यतापट्टि तपाईँको विवरण राखिएको छ। यहाँहरू सँगै भएको कारणले गर्दा एकछिन मैले पढिसकौँ होला होइन। र यो कुरा छ, यहाँहरूको केही टिप्पणी यसमा छ भने भन्नुहोला।
म मेरो यस बैठकका अध्यक्षज्यू, नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, मिडियाकर्मी साथीभाइहरू सबैजना अभिवादन गरेँ। यसो यो पनि पटक पटक हजुरलाई मैले भन्दै पनि आएको थिएँ होइन, र यसपटक पनि भन्दै पनि छु। शिक्षा समिति छ हाम्रो, शिक्षा समितिमा हाम्रो अब अनुगमन समिति पनि तपाईँहरूले मलाई उयो गर्नुभएको छ।
छ
यो अनुगमन गर्नु जान्छ तर कहिले हामीले जानकारी पनि हुँदैन र शिक्षा समितिमा पनि जानकारी गराउँदैन। अनि एकैचोटि यसरी अब कार्यपालिकामा आउँछ हुनिदिन्छ होइन, कम्तीमा यस्तो यस्तो भएको विवरण त हामीले समितिमा या समितिमा सुनाओस् या फेरि अब हाम्रो समितिमा भएका मान्छेलाई त लिएर जानुपर्छ होला नि त, त्यसो मलाई लागेको चाहिँ होइन। अब कहिले पनि अब यस्तो चाहिँ गर्दैनन् हाम्रो साथीहरूले, महाशाखाका साथीहरूले किन नगरेको होला होइन।
शिक्षा महाशाखा छ यहाँ,
मैले उहाँलाई भनेको पनि थिएँ, जुनै पनि अब भयो भने मलाई खबर गर्नु होला, मेरो साथीले जिम्मेवारी लिनुभएको छ, म पनि जाउँला तपाईँहरूसँग भनेर पनि पटक पटक भने हो।
के भयो, किन उहाँहरूलाई समावेश गर्नु भएन, के छ? के अरे मैले ध्रुवजीलाई यसको उत्तर दिन समय दिएँ है, एकैछिनमा आइहाल्छु।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, शिक्षक 2082 का लागि हामीले 81/10/20मा पूर्व प्राथमिकदेखि कक्षा 12सम्मको कक्षा थप विषय थपका लागि हामीले आवेदन खुल्ला गरेका थियौँ।
सुन्दै गरौँ, आइहाल्छु म यहीँ हो।
त्यसमा हामीले कक्षा पूर्व प्राथमिकदेखि कक्षा 10सम्मको निर्णयभन्दा अगाडि नै हामीले गरिसकेका छौँ र यो पनि अलिक अगाडि नै एजेन्डामा प्रवेश भएको, तर अलिक प्राथमिकता नपाएर यति बेलासम्म यो अलिक आएको जस्तो लाग्यो मलाई। र यसमा कार्यपालिका सदस्यले भनेअनुसार अनुगमनका आफ्ना नेचर हुन्छन्, आफ्ना प्रकृति हुन्छन्। यो चाहिँ हामीले कक्षा थप विषय थपका लागि हामीले त्यहाँ गएर एक किसिमले शिक्षा महाशाखाको थ्रुबाट, कर्मचारीको थ्रुबाट एक किसिमको हामीले प्रतिवेदन पेस गरेको। त्यसमा प्राय प्राय हामी जुन वडामा पुगेका छौँ त्यो वडाका वडाध्यक्षज्यूहरूसँग हाम्रो समन्वय भएको छ। प्राय भ्याउने वडाध्यक्षज्यूहरू आउनुभएको छ, उनीहरूले ठिक छ हेरेर जानु भन्नुभएको छ। कतिपय वडाबाट वडा सदस्यज्यूहरूलाई पनि उहाँहरूले पठाउनु भएको छ। र अब यसमा अनुगमन त सबैले गर्न सकिन्छ आफ्नो हिसाबबाट। अहिले पनि अब हामीले त सिफारिस मात्रै गरेको, यसमा हाम्रो निर्णय केही पनि होइन। यस्ता यस्ता खालका चाहिँ विद्यालयबाट यी विषयका लागि आवेदन परेका छन्, हामीले हेर्दाखेरि यस्तो देखियो भनेर हामीले भनेको र थप निर्णय त अब कार्यपालिकामा निर्भर गर्छ, हामीले भनेको सिफारिस मात्रै गरेको।
होइन, शिक्षा शाखाबाट चाहिँ जुन एउटा जिम्मेवारी पोस्टमा राखिदिएको छ नि, उहाँलाई पनि चाहिँ त्यहाँ चाहिँ
हजुर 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 हजुर,
हाम्रो विकासजीलाई चाहिँ विशेष गरी होइन, मैले पहिलादेखि भने हो, उहाँलाई लेखेर दिएको पनि छु लेटर।
विशेष गरेर राख्नुहोस् न। जिम्मेवारी दिइसकेपछि त अब यसो कमसेकम उहाँको पनि त्यो उत्तर राख्नु पऱ्यो नि।
अब हामी सबै कुरा हेर्न भ्याउँदैनौँ होइन।
यो चाहिँ म हुनुभन्दा अगाडिकै अनुभव हो।
त्यति कुरो है।
अब
कुरो त्यति हो होइन आजको दिनमा होइन।
धन्यवाद छ। अहिलेलाई यो अनुमोदन गरौँ त। 8 नम्बरमा जाउँ। धन्यवाद। बालमैत्री वडा घोषणा अनुमोदन गर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 9बाट बालमैत्री वडा घोषणाका लागि बालमैत्री सम्बन्धी विभिन्न चरणमा कार्यक्रमहरू सम्पन्न गरी 51वटा सूचकहरू पुरा गरे पश्चात मिति 82/3/21 गते शनिबारका दिन धरान 9 स्थित विष्णु मेमोरियल स्कुलको प्राङ्गणमा बालमैत्री वडा घोषणा कार्यक्रम गर्नका लागि मिति 82/4/4 गतेको तपाईँको नगर प्रमुख स्तरीय निर्णय भई सम्पन्न भएको बालमैत्री वडा घोषणा कार्यक्रम आज बैठकमा अनुमोदन गरौँ।
यसमा म एउटा सानो किताब अलिकति लेख्ने धारणा राख्छु।
भरे भरे
भरे होइन, अहिले नै यहाँ हुन अघि अनुमोदन गर्दा मैले एजेन्डामा
ओके ओके, अघि फेरि अनुमोदन गरिसक्नुभयो त?
होइन, अनुमोदनदेखि बाहिरको शिक्षाको आएको कारणले गर्दा आज यस बैठकका अध्यक्षज्यू, प्रमुख प्रशासकज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विशेष गरी शिक्षाको पाटो अलिक संवेदनशील क्षेत्र पनि रह्यो।
ओके।
अनि हामीले यहाँ यसो हेर्दैछु कुनै कुनैमा माविको दरबन्दी नै पुर्याउन नसकेकोलाई 11को पनि दिँदैछौँ, स्वीकृति दिँदैछौँ। कतिवटा स्कुलमा विषयगत टिचरै हुनुहुन्न, दरबन्दी नै हुनुहुन्न। त्यो दरबन्दी मिलन गराउने र दरबन्दी थप गर्नेतिरको निर्णय हामीले ताली बजाउन सकिनौँ कि यो कक्षा थप गर्ने मात्रै ताली बजाएर यसले प्रभावकारी शिक्षा कसरी बनाउँछ? यो लिनुहुने थप कक्षा लिनुहुनेकोमा मेरो आपत्ति होइन। विषयगत टिचर कतिवटा विद्यालयमा अपुग छ हाम्रो धरान उपमहानगरपालिकामा। शिक्षा समितिको संयोजक हजुर नै हुनुहुन्छ, अनुगमन समिति छ, शिक्षा समिति छ, सम्बन्धित वडाहरू हुनुहुन्छ। अनि जहाँ दरबन्दी नै पुगेका स्कुल छैन, जहाँ विषयगत समिति के अरे विषयगत टिचरै हुनुहुन्न, त्यो स्कुलमा कक्षा थप गर्दै जाँदाखेरि हाम्रा विद्यार्थी प्रभावकारी निस्किन्छन् त? निकाल्न सकिन्छ त? थप दिनु ठुलो कुरो होइन, शिक्षाको गुणस्तर बनाउनु पनि त ठुलो कुरो होला नि, कि होइन? यो विषयमा चाहिँ छलफल गर्छौँ कि गर्दैनौँ? आज कहाँ दरबन्दी भन्दा विद्यार्थीभन्दा दरबन्दी धेर छ, कहाँमा टिचर नपुगेर वडाले पैसा पे गरेर पनि टिचर राखेर पढाउनु पर्ने अवस्था छ। नगरपालिकाले अस्ति राखेको बजेटमा नपुगेर 50 लाख हामीले थप फेरि राख्नु परेको अवस्था छ कि छैन? हामी त्यो विषयमा छलफल गरौँ अनि कक्षा थप सञ्चालनको लागि गम्भीरता साथ लाग्नु। एजेन्डा आउनु मात्रै ठुलो कुरो होइन, एजेन्डालाई कार्यान्वयन गर्नु पनि ठुलो कुरो हुन्छ। शिक्षाको विषयमा, अरू विषयमा होइन, शिक्षाको विषयमा जहाँ आवश्यकता छ त्यहाँ हामी खोजेर पुर्याएका छैनौँ, जहाँ आवश्यकता छैन त्यहाँ तोक आदेश र वडा अध्यक्षहरूको भरमा राखेर विद्यार्थीको भूमिकाले हामी नजाउँ मेयर साहब, बरु राखौँ एक दिन कुन कुन विद्यालयको के के समस्या छ, कार्यपालिका यी सबै वडाध्यक्षहरूलाई एक दिनको काबा दिएर भए नि छलफल गरौँ, मोलौँ, निस्कालौँ, कहाँ कहाँ कसो कसो गर्न सकिन्छ गरौँ, त्यतापट्टि ध्यान जाओस्। शिक्षा समितिले त्यतापट्टि अलिकति ध्यान जाओस्। महाशाखाले मात्रै शिक्षा थाम्दैन है मेयर साहब, महाशाखाले मात्रै 20 वडाका विद्यालय थाम्ने अवस्था छैन। भौगोलिक संरचनाले पनि थाम्दैन, राजनीतिक प्रेसरले पनि थाम्दैन। कि राजनीतिक गर्न छोडौँ विद्यालयमा, चटक्कै छोडौँ, होइन भने यसलाई सूक्ष्म रूपमा छलफल गरेर थप क्लास दिनुपर्ने अति आवश्यकलाई दिउँ, छैन भने उसले व्यवस्थापन गर्न नसकेकोलाई फेरि 11 दिइसकेपछि 12 उसले विद्यार्थी नै राख्न सकेन भने त्यहाँ के गर्ने? त्यो विद्यार्थी भोलि कहाँ जाने सर्टिफिकेट लिनलाई? हेरेर मात्रै दिउँ। अब पढाइ सञ्चालन भइसकेकोलाई नदिउँ भन्दा नि मिल्दैन। आर्थिक वर्ष कतिखेर सुरु हुन्छ, पढाइ कतिखेर हुन्छ, अहिले बिचमा आएर सुरु। यो त शिक्षा समितिमा पहिले भयो होला नि त छलफल, अगाडि नै गरेर अगाडि नै हेरेर गर्नु पर्थ्यो होला नि। बिचमा विद्यार्थीको ढाड मार्ने काम, टिचरहरूलाई लथालिङ्ग बनाउने काम नगरौँ मेयर साहब। अबको वर्षमा चाहिँ सुरुदेखि नै यसलाई होमवर्क गरेर थप कक्षा सञ्चालन गर्न सकिन्छ सकिँदैन, क्षेत्रफलले भ्याउँछ भ्याउँदैन, यहाँको जनसङ्ख्याले भ्याउँछ भ्याउँदैन, 500देखिको 200 मिटरमा पनि स्कुलहरूलाई दरबन्दी दिने नदिने, विषयगत एउटाले एउटा गर्छ भने अर्कोले अर्कोलाई दिने हो कि हो, त्यसरी छलफल गरेर मात्रै दिउँ भन्ने म आग्रह गर्दछु।
होइन, म पनि यो शिक्षाको विषय अलिक सानो सुझाव मात्रै दिएँ, मैले सुझाव दिएँ।
हुन्छ हुन्छ हजुर, हस् हस्।
यो अहिले जति पनि कुरोहरू आएको छ विद्यार्थीहरूको भविष्यको निम्ति आएको कुराहरू हो है। हाम्रो पनि स्कुल निकेतन स्कुल छ मेरो वार्डमा। वास्तविक हाम्रो मैले सम्बोधन गरिनँ, भरे सम्बोधन गर्ने मेरो विषयहरू छ। हाम्रो पनि स्कुलमा चाहिँ झन्डै 46-47जना टिचरहरू छ, स्थायी र अस्थायी है। अब विद्यार्थीहरूको फ्लोर चाहिँ तपाईँको त्यहाँ चाहिँ 1200-1500देखि लिएर 1800 विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ भर्ना हुँदाखेरि मध्ये टिचरहरूलाई चाहिँ एउटा चाहिँ प्राइभेट सहितको चाहिँ एउटा टिचरहरूलाई व्यवस्थापन गरेर जानुपर्ने अवस्थाहरू अहिले देखिन्छ है। त्यसले गर्दाखेरि हाम्रो स्कुलमा जब स्कुलमा चाहिँ तपाईँको 11 कक्षा र 12 कक्षा बनाएर जाने, हाम्रो त 12सम्म त प्राविधिक छ होइन, तर के त विद्यार्थी शून्य छ, विद्यार्थी छैन। त्यसले गर्दाखेरि अहिले जो हाम्रो सदस्यज्यूले भन्नुभएको कुरोहरू त्यस्तो अवस्थाहरू घनीभूत ढङ्गले चाहिँ देखिन्छ र त्यसमा चाहिँ साँच्ची नै धरानको चाहिँ एउटा चाहिँ गुणस्तरीय शिक्षालाई चाहिँ लागू गर्ने पर्ने सवालको कुरोहरूमा जुन उठेको छ यो विषयमा चाहिँ अब तपाईँ नै हुनुहुन्छ अब उसको चाहिँ अब संयोजक होइन। त्यसलाई चाहिँ अहिले उहाँहरूले चाहिँ साथीहरूले उठाएको विषयमा चाहिँ एउटा छुट्टै एउटा समिति बनाएर चाहिँ यसलाई चाहिँ प्रक्रिया रूपमा दिने नदिने र दिँदाखेरि केसम्म हुने र नदिँदाखेरि केसम्म हुने विषयमा चाहिँ यसलाई चाहिँ साँच्ची नै यसलाई चाहिँ बनाएर गयो भने मन परी पनि हुँदैन र रियल कुरोहरू आउँछ। र यसमा चाहिँ म पनि सहमत छु यो शिक्षाको विषयमा चाहिँ अलिकति यसलाई चाहिँ गुणस्तरीय बनाउने र अहिले भनेको विषयलाई चाहिँ हामीले लिएर जानु पऱ्यो भने एकदम राम्रो पनि हुन्छ। अहिले हाम्रो स्कुलमै टिचरहरू चाहिँ अहिले कतिलाई चाहिँ पठाउनु पर्ने स्थितिहरू पनि भइरहेछ, बजेटले नपुगेर हरेक कुरोहरू नपुगेर त्यस्तो स्थिति भएको हुनाले मेयर साहबलाई पनि चाहिँ र हाम्रो प्रशासकीय हाम्रो चाहिँ प्रमुखज्यूलाई पनि चाहिँ म अनुरोध गर्छु र यसमा चाहिँ सबैले चाहिँ ध्यान जाओस्, यही म राख्न चाहन्छु।
म पनि अलिकति होइन, मलाई पीडित शिक्षा सम्बन्धी आजको बैठकका अध्यक्ष आदरणीय नगर प्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखा महाशाखा प्रमुखज्यूहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, मित्रहरू, म अलिकति विद्यालय यो शिक्षा सम्बन्धी अलिकति पीडित पनि र चाहिँ शिक्षाको एउटा शिक्षा समितिको सदस्य पनि र वडाको पनि वडा अध्यक्ष, त्यसै साथसाथै विद्यालयको पदेन सदस्य। अहिले यो जुन यो कथाले मागेको कुरा चाहिँ मैले बोल्नुपर्ने कुरा र तर चाहिँ हाम्रो चाहिँ कार्यपालिका सदस्यज्यूले र चाहिँ हाम्रो के अरे 2 नम्बर वडा अध्यक्षज्यूले हाम्रो चाहिँ कार्यपालिका सदस्यहरू बोलिदिनु भएको छ। यो कुरोलाई मैले पनि त्यसलाई थोरै थप गरेँ।
हामी शिक्षा समितिको चाहिँ नगर शिक्षा समिति त छौँ, तर शिक्षा समिति अब पुनः के अरे पुरानो शिक्षा समिति सदस्यहरूको कार्यावधि सकिएर फेरि पुनः चाहिँ के अरे मनोनित गरिएको छ। त्यो शिक्षा समितिका पुनः के अरे मनोनित गरिएको सदस्यहरूलाई नगरपालिका नगर शिक्षा समितिको बैठक राखिएको छ राखिएको छैन त्यो मलाई थाहा छैन। हामी शिक्षा सम्बन्धीमा हामीले नगरपालिकालाई शिक्षा सम्बन्धी चुस्त दुरुस्त राख्नका लागिलाई हाम्रो विद्यालयहरूलाई चाहिँ कुन कुन विद्यालयको अवस्था के के छ भन्ने बुझ्नका लागिलाई हामीले अनुगमन समिति त गठन गरेका छौँ, तर अनुगमन समिति मात्रै पर्याप्त होइन जस्तो मैले बुझेको। यसले गर्दा मैले चाहिँ मेरो एउटा माग आदरणीय चाहिँ शिक्षा महाशाखा शिक्षा नगर शिक्षा समितिका संयोजकको नेतृत्वमा एकपटक सम्पूर्ण चाहिँ विद्यालयहरूलाई शिक्षा समितिको सदस्यज्यूहरूको चाहिँ सबैले नभए चाहिँ पालो पालो गरेर भए पनि संयोजकज्यूको चाहिँ उपस्थितिमा प्रत्येक विद्यालयको चाहिँ शिक्षा सम्बन्धी, शिक्षा दरबन्दी सम्बन्धी र विद्यालयको के अरे अवस्थाबारे चाहिँ छात्राहरूको अवस्थाको बारेमा बुझ्नु अत्यन्तै जरुरी छ। र हामी कसरी पढ्दैछौँ र के पढ्दैछौँ, हामी खालि रिजल्टको समयमा कक्षा 8को रिजल्ट कसरी आयो भनेर हामी त्यसलाई मात्रै मूल्याङ्कन गरिरहेका छौँ। एसएलसीको रिजल्ट कसरी चाहिँ मूल्याङ्कन गरी आइराखेको छ त्यो मात्रै फेरि हामीले हेर्ने, र हामी त्यो ठाउँमा गएर हामी त्यो ठाउँमा हेर्ने र हामीले त्यस ठाउँलाई चाहिँ के अरे जस्ता के अरे भनौँ विद्यार्थी नभएको ठाउँमा चाहिँ शिक्षकहरूको चाहिँ दरबन्दी प्रशस्त भएको ठाउँमा दरबन्दी छैन। अहिले मेरै विद्यालयमा 4वटा शिक्षक दरबन्दी खाली छ। अहिले व्यवस्थापन समिति छैन। व्यवस्थापन समिति चाहिँ म के अरे मुद्दा छ, मुद्दाको पनि अब फैसला हुने बेलामा जेनजीको आन्दोलनले त्यो के अरे त्यो पनि लथालिङ्गै भएर अहिले बेहालत छ। अहिले अव्यवस्थित भनौँ अस्थायी शिक्षा समिति गठन गर्ने एउटा चाहिँ शिक्षा नियमावली भएको हुँदा मैले निवेदन दिएको पनि करिब करिब 2 महिना जति भयो, यसको पनि केही निकासा आएन। र यसको निकासा शिक्षा के अरे शिक्षा अध्यक्षज्यू र शिक्षा महाशाखाले यो कुरो पनि अलिकति किनारालाई मलाई चाहिँ परिपत्र गर्नुहुन्छ होला, बोलाउनुहुन्छ होला मैले सम्झेँ, तर अहिलेसम्म त्यो आएन। किन अब विद्यार्थीहरूको पढाइमा हामीले शिक्षा के अरे दरबन्दीको शिक्षकै पाएनौँ, राख्न सकेनौँ र ल्याउन सकेनौँ भने पढाइमा त्यसै पनि हेमर हुन्छ, त्यो कुरा सबैलाई थाहा छ। त्यसले गर्दाखेरि शिक्षा अध्यक्षज्यूकै चाहिँ केही समय मिलाएर हामीले एक दिनमा हुन्छ वा त्यो 2 दिनमा हुन्छ प्रत्येक मावि निमावि विद्यालयहरूमा पुगेर विद्यार्थीको जनसङ्ख्या हेरेर शिक्षकको दरबन्दी हेरेर यसलाई कसरी चाहिँ के अरे भनौँ खाली भएको ठाउँमा चाहिँ नभएको ठाउँमा पुरा गर्ने र पुरा के अरे पुरा धेर भएको ठाउँमा अरू ठाउँमा पठाउने खालको एउटा नीति त निर्माण गर्न सक्यौँ भने शिक्षामा अलिकति केही फेरबदल आउला कि भन्ने मैले आशा गरेको छु। र चाहिँ ज्ञानोदय माध्यमिक विद्यालयको सन्दर्भमा छिटोभन्दा छिटो चाहिँ अब के अरे अस्थायी शिक्षक के अरे व्यवस्थापन समिति गठन गर्ने जमर्को पनि यहाँहरूबाट चाहिँ फेरि म पहल गरिदिनु हुन पनि म अनुरोध गर्दै आजको मेरो शिक्षा सम्बन्धी यहाँहरूले चाहिँ कुरा उठाइराख्नु भएको मैले पनि अत्यन्तै बलो बलो राखेर बोलेकोमा कतै के अरे कसै साथीभाइहरूलाई अथवा कसैलाई पनि के अरे पिरमार्ग पऱ्यो भने क्षमा प्रार्थना माग्दै मेरो भनाइ यहाँ गर्न चाहन्छु।
हुन्छ, के वर्ष के अरे यता आइदिनु होला, शिक्षाको के अरे जिम्मेवार व्यक्ति यता आइदिनु होला। र हाम्रो के अरे कार्यपालिका सदस्यज्यूले उठाउनु भएको कुराहरू, अब यो के अरे दरबन्दीको कुराहरू थुप्रै अब यो समस्या छ। हामीले माग त माथि गरेका छौँ होइन, माग गरेका छौँ, कहिले पठाइदिन्छ अरे?
माग गरेको अब 56 सालदेखि अहिलेसम्म दरबन्दी क्रिएट गरेको छैन, अब माग गर्ने मात्रै हो।
हो हो हो, यस्तो छ होइन। यसले गर्दाखेरि पनि हाम्रो समस्या धेरै छ र यहाँहरूलाई त्यो ऊ गर्नुपर्छ। 2 नम्बर वडा अध्यक्षज्यूले धेरै हाम्रो शिक्षक छ भन्नुभएको छ, सरुवा गर्नुपर्छ होला दुई चारवटा चाहिँ अरूतिर ज्ञानोदयतिर है।
सल्लाह गर्नु सदस्यहरूलाई के
त्यो भोलि म हेर्छु, भोलि नै मलाई यो सबै कुरा होइन दिएर कतिखेर हुन्छ अब लागिहाल्नु, के अरे कति शिक्षकहरू कहाँ कहाँ छन्, कति विद्यार्थी के छ, त्यो अनुसार गरिहाल्नुपर्छ होइन, बिर्सिहाल्छ फेरि। अर्को कुरा 11 को अध्यक्षज्यूले अब व्यवस्थापन समिति अस्थायी ज्ञानोदय के अरे अस्थायी के अरे व्यवस्थापन समिति बनाऊ भनेर निवेदन दिनुभएको छ।
11 ज्ञानोदय मावि
अब अस्थायी बनाउने प्रावधान के छ, के छ,
त्यो हाम्रो कानुनमा छ, तर फाइल चाहिँ महाशाखा समक्ष आएको मैले थाहा छैन।
कहाँ छ त त्यो फाइल, कता जानुभयो अध्यक्षज्यू?
फाइल कहाँ छ मैले खोजी गर्छु।
ल त्यो पनि गरिहालौँ। ल यो तिनवटा सुझावसहित हामीले यो के अरे 7 नम्बरलाई अनुमोदन गरौँ न त है। ल यहाँहरूको सुझावलाई पनि इन्क्लुड गर्ने है। ल हस्, 8 पनि भयो। 9 नम्बरमा जाउँ। ल बाटो दर्ता चोक नामाकरण गर्ने कमा छ। धरान उपमहानगरपालिकाका विभिन्न वडाहरूमा बसोबास गर्ने स्थानीयहरूले दिनुभएको निवेदन बमोजिम बाटोको मापदण्ड तथा नामाकरण निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय प्राविधिकहरूको स्थलगत अनुगमन तथा सम्बन्धित महाशाखा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा भई विभिन्न मितिहरूमा तपाईँको चाहिँ आएको नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णयबाट स्वीकृत र तथा अनुमोदनका लागि पेश भएको बाटोहरूको मापदण्ड नामाकरण स्वीकृत अनुमोदन गर्ने चाहिँ नि गरौँ भन्ने हो र उक्त बाटोको मापदण्ड तथा नामाकरण प्रमाणित गरी पछाडि पानामा टाँस गरिएको छ भनेको छ। यसको पाना यो ए ल यो पनि छ, ल यो पनि मापदण्ड पुरा भएकै होला होइन, हेर्नु होला नि त यो कि कुन हो? हुन्छ, यो पनि हुन्छ,
पछाडि पुरै बाटोहरू
यो पनि हुन्छ, मापदण्डहरू पुरा भएको छ भने हुन्छ के अरे। अर्को यो भवनको चाहिँ के हो, तपाईँले के दिएको यो? यो हिजो अघि बिहानसम्म आएको भए हुन्थ्यो नि, अहिले पेस हुँदै
बाटोकै हो।
हो। हुन्छ, यो दुइटै गरिदिउँ। मापदण्ड पुरा भएको छ भने, छैन भने त आउँदैन पनि थियो होला म कहाँ होइन।
हाम्रो विनय सर आउनुभयो।
ल कर धन्यवाद। खमा मैले नम्बर खमा यहाँलाई चाहिँ नि मैले ध्यान आकर्षण गराउन चाहेँ। किराँत राई यायोखा वडा कार्य समिति धरान 13 का अध्यक्ष श्रीपाल राईले वडा कार्यालयमा दिएको निवेदन बमोजिम धरान उपमहानगरपालिका वडा नम्बर 13 उदय मार्ग, स्वस्तिका मार्ग र नागेश्वर मार्गको सङ्गम स्थलमा यायोखा चोक दर्ता गर्नका लागि वडा कार्यालयको सिफारिस किराँत राई यायोखा वडा नम्बर 13 को संयुक्त निर्णयको आधारमा उक्त चोकको नामाकरण यायोखा चोक राखौँ भन्ने प्रस्ताव। नम्बर 10 मा जान चाहन्छु म। बाटोको नाम परिवर्तन गर्ने सम्बन्धमा जिल्ला सुनसरी साबिक बाँझागारा 1 क हाल धरान उपमहानगरपालिका वडा नम्बर 15 घट्टे गैरी लाइन बस्ने स्थानीय तथा गोविन्द मार्ग तुलसी पथ टोल विकास संस्थाले घट्टे गैरी लाइन बाटोको नाम परिवर्तन गरी गौरी अरुण मार्ग राख्न वडा कार्यालयको सिफारिस प्राविधिकहरूको स्थलगत अनुगमन तथा सम्बन्धित महाशाखा शाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरेको घट्टे गैरी लाइन बाटोको नाम परिवर्तन गरी गौरी अरुण मार्ग कायम गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। 11 नम्बर एजेन्डामा प्रवेश गरौँ। बाटो दर्ता खारेज सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 18 निवासी फिरोज देवान सहित 3 जनाले यस कार्यालयमा मिति 81/8/14 गते संयुक्त निवेदन पेश गरी मिति 72/6/1 गते धरान उपमहानगरपालिकामा बाटो दर्ता कायम भएको शान्ति मार्गदेखि स्कुल मार्गसम्मको बीचको शान्ति स्कुल पथ नामाकरण भएको 20 फुटको बाटो दर्ता खारेज गरिदिन भनी माग भई आएकोमा उक्त बाटो नेपाल सरकारको नाममा नचढेको हालसम्म व्यक्तिको नाममा देखिन आएको र निवेदकहरू आवत जावत गर्नका लागि घडेरीसँग जोडिएको अर्को बाटो समेत भएको हुँदा बाटो दर्ता खारेजका लागि सम्बन्धित वडा कार्यालयको सिफारिस, सरजमिन मुचुल्का अमिनको प्रतिवेदनका साथै महाशाखा शाखाबाट समेत मुनासिब राय पेश भई आएकोले उक्त 18 स्थित वडा नम्बर धरान 18 स्थित शान्ति स्कुल पथ नामाकरण रहेको 20 फुटे मापदण्ड भएको बाटो खारेज गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ। वडाको के छ कि
वडाबाट सिफारिस आएको भने गरेर
त्यही पनि देखाइदिउँ, यता सदस्यज्यूलाई देखाइदिउँ होइन, उहाँले हेर्नुपर्छ यहाँ फेरि छैन भने त हुँदैन होइन, उता उहाँलाई देखाइदिने एकचोटि, उहाँ अनक्लियर हुनुहुँदो रहेछ।
त्यही हो नि।
लागि मैले अनुरोध गर्न चाहेँ।
अलि अध्ययन गर्नुपर्ने पनि थियो होला, त्यही भएर गरेको हो। खोइ म कहाँ
धन्यवाद। 12 नम्बरमा प्रवेश गरौँ। अब प्रोत्साहन रकम सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 2 स्थित रहेको घन्टाघर नगरपालिकाको स्वामित्वमा आउनुभन्दा अघि घन्टाघरमा कार्यरत कर्मचारीहरू नरबहादुर सुब्बा र प्रकाश राईको उमेरको हदको कारण अवकाश हुनु भएकोले निजहरूलाई प्रोत्साहन स्वरूप जनै घन्टाघर कोषबाट 2 लाख रुपियाँ जनै प्रत्येकजनालाई 2 लाख रुपियाँ दिउँ कि भन्ने प्रस्ताव मैले राखेँ।
एकछिन म यसमा बोल्नुपर्ने भयो मेयर साहब। मेयरज्यू, शशाङ्क हामी चाहिँ वडाका वडा अध्यक्षज्यूहरू कार्यपालिका बसेको
म बोल्ने भन्दा
तर त्यसले एउटा चाहिँ पक्कै पनि प्रतिवेदन पेस गरेको थियो। तर यहाँ आउँदाखेरि चाहिँ अब दुईजना कर्मचारी जब कि त्यो घन्टाघर जो कि नगरपालिकाको स्वामित्वमा आउनुभन्दा अगाडि कर्मचारी त्यो जनै दुईलाई अरू पाँचजनाको हकमा त्यो प्रतिवेदनले बोल्यो कि बोलेन?
यसमा म संयोजकको नातेले राखेँ है।
वास्तव एकछिन, वास्तवमा हामीले निर्णय गर्दाखेरि कमसेकम नगरपालिकामा त्यो बेला अस्थायी जेलादारीमा बसेर काम गरिरहेको थियो।
ल
उनीहरूको उमेर हदको कारणले यही बेला उहाँहरू सँगसँगै निस्किनु भयो, 4जना थियो। तर आज उहाँलाई चाहिँ सम्मान गरिनु पर्थ्यो, गोल्डन ह्यान्डसेक गर्ने भनेर चाहिँ पक्कै त हामीले निर्णय गरेका थियौँ। तर खोइ त आज आउँदाखेरि दुईजनाको नाम मात्रै आएर त्यो पनि घन्टाघरको कोषबाट अरू पाँचजनालाई चाहिँ हामीले के गर्ने? यतातिर अलिकति ध्यान दिनु पर्यो मेयरज्यूले। अरू त्यो समितिले राखेको प्रतिवेदनमाथि चाहिँ अलिकति थोर बहुत उनीहरूलाई सम्मान स्वरूप लानुपर्ने थियो, तर लगिएन। यसको लागि चाहिँ म मेयरज्यूसँग के हो खास कारण किन उहाँहरू छुट्नुभयो पाँचजना, यो चाहिँ प्रश्न पारिदिनु।
होइन, मैले यसमा संयोजकको नाताले कुरो बार बार हामीले उठाएकै हो, कार्यपालिकाको बैठकमा हामीले बार बार उठाएकै हो। घन्टाघरको चाहिँ आय स्रोतबाट चाहिँ उहाँहरूलाई चाहिँ दिने भन्ने कुरोमा हामीले जहिले पनि अलिकति अरू 5जना पनि छ, उहाँहरूलाई पनि चाहिँ ध्यान दिनुपर्छ भनेर मैले सायद इन्डिभिजुअल पनि मैले व्यक्तित्व साथीहरूसँग कुरो पनि राखेको। अब आज चाहिँ एउटा यसो गरौँ न, यो अब हात्ती सूर्य पुच्छर अड्क्यो किन गर्ने होइन, मैले पहिला पनि भनेको थिएँ, अझ त्यसमा चाहिँ 2 लाखदेखि लिएर 3 लाखदेखि अझ त्यसमा थप गरिदिनु सकियो भने त्यसलाई चाहिँ मेयर साहबको नेतृत्वमा हामी संयोजक र हाम्रो साथीहरू बसेर चाहिँ को कोलाई चाहिँ एउटा मन्थली कति वर्ष बस्यो त्यो वर्षकै हिसाबले चाहिँ एउटा चाहिँ त्यो हाम्रो रोजगार नगरपालिका मार्फतबाट बसेकोहरूलाई चाहिँ एउटा चाहिँ त्यो महिनाको वर्षमा बसेकोलाई कन्भर्ट गरेर चाहिँ महिनाको हिसाबले चाहिँ दिएर जाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरोहरू, अथवा त्यो पनि मिलेन भने के गरेर हुन्छ हामी बसेर उहाँहरूलाई चित्त बुझाउने मेयर साहबको एउटा चाहिँ नेतृत्वमा मेयर साहबको चाहिँ एउटा चाहिँ भर्सनमा चाहिँ यसरी दिउँ भनेर चाहिँ एकपल्ट हामी बसेर गर्दाखेरि हुन्छ होला त होइन। त्यसले गर्दा त्यो घन्टाघरको दुईजना अब राजा दाई र चाहिँ प्रकाशको कुरोहरू त त्यहाँ रहे तापनि यो कुरोलाई पनि चाहिँ ध्यानमा राखेर चाहिँ प्रमुख प्रशासकीयज्यू चाहिँ हाम्रो चाहिँ मेयरज्यूसँग चाहिँ कुराकानी गरेर चाहिँ यसलाई चाहिँ अलिकति बढाएर गएर चाहिँ यसलाई कार्यान्वयन यो हप्तैभित्रमा गरिदिनुहोस्, राम्रो पनि हुन्छ भन्ने मैले राखेँ मेयरज्यूलाई। यो कुरो चाहिँ त्यसरी गर्दा चाहिँ सबैलाई सम्बोधन हुन्छ भनेर
हाम्रो दाजुहरू होइन, उहाँहरूले धेरै काम गर्नुभयो भन्ने कुरा हामी सबैले देखिरहेका थियौँ, सबैलाई महसुस भएकै कुरा हो। उहाँहरू चाहिँ घन्टाघरमा हुनुहुन्थ्यो। घन्टाघरको चाहिँ एउटा कोष, विद्युत कोष भएको कारणले त्यहाँबाट पेमेन्ट गर्ने भन्ने किसिमको निर्णय भएको भन्ने मैले बुझेको छु। हामी सबैले नै गरे हो। अब ती बाँकीका 5जनालाई हामीले के गर्ने भन्ने प्रश्न यहाँ होइन त, जम्मा 7जनाको कुरा थियो त्यहाँ, थियो यत्रो आएको छ फाइल छ। उहाँहरूको लागि चाहिँ अब हामीले बजेट एलोकेट नगरेको कारण पनि हो एउटा। यसो गरौँ न त, अर्को कार्यपालिकाको बैठकले निर्णय गर्ने गरी होइन, अब यो एक हप्ताभित्र कार्यपालिका बस्छ भन्ने पनि छैन, अर्को कार्यपालिकाको बैठक बस्ने गरी त्यसको स्रोत पनि कहाँबाट सुनिश्चित गर्ने भन्ने म लेखासँग पनि सल्लाह गर्छु होइन।
छैन।
त्यसो गरेर किनभने
एउटा कुरो नि मेयर साहब, कार्यदल बनेर कार्यदलले दिएको प्रतिवेदनमाथि कसरी छुट्टिएर यो दुईटा उ गरेर आयो? तपाईँको 2051 सालबाट मेरो वार्डमा काम गर्ने सम्मान श्रेष्ठ, तपाईँको 2051 सालदेखि कार्यरत रहेको मान्छे, तपाईँको चाहिँ वनपालेको रूपमा रहेको मान्छे आज उसले एक रुपियाँ पनि चाहिँ के अरे चाहिँ यहाँबाट जाँदाखेरि पाएको छैन उमेरको हदबन्दीको कारणले गर्दा।
होइन यस्तो छ, होइन नदिने भनेको छैन।
51 सालदेखि अहिले पनि रेकर्ड हेर्नु होला यहाँहरूले।
उहाँ करार हुनुहुन्थ्यो कि जेलादारी हुनुहुन्थ्यो?
करार करार हो, करार। तपाईँको अहिलेसम्म 51 सालमा नियुक्ति भएर चाहिँ यति बेरसम्म बसेको मान्छेले अहिलेसम्म उसले चाहिँ राइटोल निवासी सम्मान श्रेष्ठले त्यो पाएका छैनन् अहिलेसम्म। भनेपछि त्यस्तै यही कार्यपालिकाको बैठकले तपाईँको चाहिँ नगर प्रहरी विष्णु कोइरालालाई पनि हामीले गोल्डन ह्यान्डसेक दिएर पठाउने भनेको थियो, त्यो कहाँ पुग्यो त आज? कि यो ढिसमिस भयो? जहिले पनि कार्यदल बनाउने, प्रतिवेदन पेश नै त्यत्तिकै सकिने हो नि त, यसको अर्थ पनि भएन।
अब यसो गरौँ, स्रोत सुनिश्चित गरौँ, म लेखासँग नि सल्लाह गर्छु होइन। स्रोत हामीले बजेट बनाउँदाखेरि पनि यो पाटालाई चाहिँ अलिकति बिर्सेछौँ क्या, अनि त्यो सबै राखेर गरेको भए हुन्थ्यो। तर अब फेरि बिहान के अरे यो कस्तो भने काखा र पाखाको व्यवहार नहोस् भन्ने यहाँहरूको भनाइ हो होइन। हो, यही कुरालाई चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ हामीले। अब उहाँले एउटा कुरा गर्नुभयो, प्रत्येक वडामा एउटा एउटा मान्छे त फेरि होला।
अनि अब यसैमा मेयर साहब मैले एउटा सानो कुरा,
अब त्यसो गर्दाखेरि हाम्रो बजेटमा के हुने हो भन्ने बारेमा पनि तपाईँको चाहिँ रहन्छ कुरा।
अर्को कुरो मेयर साहब यसैमा मैले सानो जोडेँ। अस्ति भदौ 23 र 24 गतेको आन्दोलनपछि एउटा कार्यदल बनाएको थियो, यसको क्षतिको विवरण के हो भनेर।
हो, त्यो क्षतिको विवरण आएको छ यहाँ,
हिजो मात्र बेलुका हामीले बसेर चाहिँ उ गरेको थियो, त्यसको प्रतिवेदन आज कार्यपालिका बैठकमा आउँछ कि भनेको थियो, आएन।
यहाँ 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 आएको छ, यहाँ आएको छ होइन, यहाँ आएको छ, यहाँ आएको छ।
एजेन्डाकै रूपमा आएको छ
अब यो त तपाईँको प्रतिवेदन नै आज आइरहेछ, त्यसले गर्दाखेरि यो आउँछ, केही छैन है।
होइन हिजो प्रतिवेदन।
यस्तो छ, एजेन्डाको रूपमा आउनको लागि त पहिला अलिक समयमा आउनु पऱ्यो नि त यो होइन। हिजोतिर आएको भए हुन्थ्यो, अहिले आउँदैछ, त्यसले गर्दाखेरि त्यो पनि गरौँला, केही छैन। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी कहाँ पुग्यौँ? 13 नम्बरको प्रोत्साहन रकममा पुगेको छ र 13 नम्बरमा जाउँ दर रेट अनुमोदन गर्ने सम्बन्धमा कमा छ। आर्थिक वर्ष 82-83 का लागि जिल्ला दर रेट निर्धारण समिति सुनसरीले पारित गरेको दर रेटलाई नै धरान उपमहानगरपालिकाभित्र प्रयोग हुने आवश्यक कामदारका ज्याला, निर्माण सामग्री, ढुवानी, मेसिन तथा उपकरणको भाडा लगायत पेश भई मिति 82/4/18 गतेको नगर प्रमुख स्तरीय तपाईँको चाहिँ निर्णयअनुसार स्वीकृत भई कायम भएको नगर दर रेट आजको बैठकबाट अनुमोदन गरौँ। स्वीकृत दर रेट प्रमाणित गरी तपाईँको पद छुट्टै राखिएको छ भनेको
तपाईँहरू गरौँ न, कार्यपालिका गरौँ।
जान्न चाहन्छु, नत्र यसलाई अनुमोदन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
अगाडि निर्णय भइसकेर कार्यान्वयन भइरहेछ के?
यो जिल्ला।